नातिको माया झन् धेरै लाग्छ।
ए माथिको कति हो कति हो?
म त यस्तै छ के अरे बजै बोलिरहन्छ।
हो त नि है।
धेरै बोले नभन्नु अन्त।
जनक सर
ल ल ल ल ए
जाम जाम जाम। Fast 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 fast.
बिदाई भयो यसरी घलेगाउँबाट।
राम्रो आतिथ्यको लागि धेरै धेरै धन्यवाद। हामी फेरि फेरि स्टुडेन्टहरू लिएर आउँछौँ।
हुन्छ सर।
तपाईँहरूलाई दुवै सबैलाई धन्यवाद। बिदाई हुँदैछ। ल गोविन्द, ल आमाहरूलाई पनि धेरै धेरै धन्यवाद। ल यहाँ यस्तो छ। ल यसरी अब बिदाई हुँदैछ। यहाँ खाजासाजा खाइसक्नु भएछ अनि आमाले बिदाई गर्दै हुनुहुन्छ। ल घले गाउँको एउटा सुन्दर पक्ष होइन, यसरी पाहुनाहरूलाई स्वागत गरेर बिदाई गर्दै हुनुहुन्छ होइन। ल अब निरज सरको पालो, लगाउनु है लगाउनु, बसमै पुग्दासम्म। ल यसरी बिदाई हुँदैछ।
फोटो यसो गर न।
ल bye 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 Ghalegaun, bye bye. ल हामी बसेको घर चाहिँ यो हो होइन। घले गाउँको घरहरू यस्तै प्रकारको हुन्छ सबै। अनि उतापट्टि के अरे होमस्टेको लागि चाहिँ छुट्टै बेडहरू सहितको कोठाहरू हुन्छ। ल हामी गाउँ घुम्न हिँड्यौँ। गाउँ नघुमिकन यत्तिकै जाने भन्ने कुरो भएन। हामीले तपाईँहरूले खाजा होइन ब्रेकफास्ट चाहिँ कति बजी मगाउनुहुन्छ त्यही अनुसार हुन्छ। यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ होइन, यस्तो चट्टानै चट्टानको बिचमा पनि। हामी चाहिँ 8:30 बजे हाम्रो खाजाको टाइम छ, त्यतिन्जेलसम्म गाउँ घुम्छौँ जताततै। ल यहाँ म्याडमहरू कता जाने भनेर अलन मलाई पर्नुभएको छ। हामी यता जान्छौँ, यिनले गाउँ घुमाउँछिन्। यिनी घले गाउँको मान्छे भेट्या आऊँ। ल यो चाहिँ यिनको घर रहेछ।
सानी घले हो कि सानी
घर चाहिँ राम्रै रहेछ कि, फुलसुल फुल्या रहेछ होइन। ल ल
राम सर यसो भन्नु कि यो मेरै गाउँ हो, यो मेरो घर हो।
हजुर, ल त्यहाँ गएपछि के हो के हो होइन। बुवाले खाजा बनाउनु थालिभ्यो भयो। ल होइन हिँड्नु न जाम, यसो हिँड्नु जाम जाम जाम, हामी केही त काम छैन।
के गरेर बस्ने हो र?
अहिले गाडीभरि बस्दा बस्दा पनि थकै लाग्छ के।
बर्निङ कि भिटामिन कमीले भन्ने एउटा भिडियो देखाएको थिएँ मैले।
ल हामी यहाँ हिँडेका छौँ है। अब गाउँ टुर यस्तै हो कि, रमाइलो भनेको यो घले गाउँ होइन। यो त यस्तो मिछुर्लुङ हिँड्ने जस्तै रहेछ कि। हजुर जनक सरहरू हुनुहुन्छ। ल ल
हामी
यस्तो छ गाउँ। हामी गाउँ हिँडेका छौँ। बुवाले उहाँ नातिनी हेरेर बस्नुभएको छ, कति रमाइलो छ होइन।
हामी भुजुङ जाने भनेको अब हेड सर र अध्यक्ष मानिदिनु भयो भने
अब अबेला भइसक्यो।
सुन्नुभयो राम सर, सिरुबारीमा के यसरी घुम्ने गाउँ चाहिँ योभन्दा
हजुर ठुलै छ क्या होइन।
सिरुबारी कडा नेपाल पुरानो
ल यहाँ यसरी कुखुरा पाल्नुहुन्छ अनि होमस्टेमा बस्न आएको मान्छेलाई कुखुरा खुवाउनुहुन्छ। यस्तो दामी ठाउँ छ। ऊ यहाँ हाम्रो आमा हुनुहुन्छ, गुरुङनी आमा हेर्दै हुनुहुन्छ। ए आमै सन्चै हुनुहुन्छ? ल ल हामी अर्कोचोटि आउँदा आउँछौँ है। यहाँ त पालैसित भइसक्यो रे होइन। ल अनि यतातिर त्यो तलको पार्क के हो? ए जान पाइन्छ है। ल ल हामी त्यहाँ पुग्छौँ। ल ल जाम जाम, ल हिँड्नु, गुम्बा पुर्याएर लिएर आउँछु। ल हामी जाम सरासर। ल यहाँ यसो बुवाहरूसँग मैले सोधिसकेको थिएँ। म अघि एक्लै जाने मुडमा थिएँ होइन, अनि फेरि कता दगुर्नु भन्ने भयो के। ल ल केही भन्न छ? घले गाउँ कस्तो लाग्यो?
रमाइलो रहेछ, एकै ठाउँमा घरहरू,
खाना कस्तो कस्तो?
बस्ने व्यवस्था।
घले गाउँ चाहिँ के जस्तै लाग्यो होइन? ल हो होइन के अरे होइन के खाना कस्तो खुवाए?
कोटाको डाँडो जस्तै लाग्यो मलाई त। खाना राम्रो खुवाएको थियो बुढी आमाले, एकदम मिठो खुवाउनु भएको थियो, अलिक चर्को चर्को बोल्नु भएको
के अरे उन्यु खुवायो होला, के उन्यु न्युरो खुवायो होला होइन?
थियो। भट्ट
न्युरो अनि गुन्द्रुकको अचार होइन।
भट्ट, आलु, कालो दाल।
ल अरू
दाल खाएनौँ, कालो दाल थियो, हामीलाई मन परेन, खाइएन कसैले पनि पाउने जतिले।
ए ल ल यहाँ चाहिँ यस्तो छ। ल हामी हिँड्दैछौँ हिँड्दैछौँ। यतातिर के के छ है, सिस्नोहरू पनि छ होला। यहाँ चाहिँ ग्रामीण पर्यटन घले गाउँ भनेको छ, प्रवेशद्वार। यो घुम्ने हो होइन, जताततै यस्तो गेटहरू छ। यो चाहिँ कपुर हो, कपुर ए होइन कपुर होइन, यो
यो
यो त बोटल ब्रस हो।
यो ठुलो बुढो हुन्छ देखाएको।
के अरे घाँसहरू दाउराको यो कुन्यो बनाएर राखेको रहेछ नि है।
डोला छ नि हार कति
हामीले मकै चाख्दाखेरि गाउँतिर मकै चाख्दा जस्तै गरी यो
यहाँ त दाउरा कुन्यो गराउँदो रहेछ। नजिकै एउटा खिचानु भयो त्यो राम्रो।
लमजुङ भने नि घले गाउँ कल्चर फरक पऱ्यो नि त। लमजुङ त ठुलो लामो रहेछ के।
यहाँ यत्र भाँडा माझेर बस्नु भएको छ।
जाम जाम जाम। ल हामी यहाँ यसरी हिँड्दैछौँ हिँड्दैछौँ, छोडिदिनु के, बस्नुहुन्छ उहाँ टाढै छ के।
नजाने हो।
ल यहाँ हामी हिँड्यौँ अब, ल आउनु, ल ल यसरी यसरी गाउँ घुम्न हिँड्यौँ। ए भेडाहरू रहेछ नि त, ल बाख्राहरू देख्न पाइने भयो। ल जनक सर, ल ल ल कति छन्, टन्नै छन् होला के। यस्तो रमाइलो बेला आइएछ। आहा ओहो ओइ बाख्रे हो, के छ हालखबर? ल ल आउनु आउनु, रमाइलो हेर्न आउनु। भर्खर भर्खर हिँडेका छन्, हामीले हिजो पनि भेट्टाएको थियौँ। ल भेडाहरू रहेछ, हामी यस्तो भेडाहरू चेङ्राहरू हेर्नलाई मनाङ मुस्ताङ पुग्थ्यौँ। यहाँ चाहिँ चेङ्रा पनि छ। ऊ यो चेङ्रा हो होइन। ओए के छ तेरो हालखबर? मिठो मिठो मानेर पाती साथी खान थालिसके। ओइ साने लिटिल लिटिल म्यान, ओहो दगुर्यो दगुर्यो। ल ओहो मुडिल माई पनि रहेछ यहाँ। के छ हो तिमीहरूको हालखबर? ल बोके यहाँ आऊ यहाँ आऊ सानो। ओइ पुची पुची, ओइ नछो छुन्न। यहाँ चाहिँ टन्नै बाख्रा छ होइन। ओहो ओहो ल यहाँ हाम्रो सर म्याडमहरू हुनुहुन्छ।
नुहाएको
नुवा छ त्यो कुकुर हो के।
रहेछ।
यहाँ हेर्नु त, यसलाई त चोट लाग्यो बिचरा। ओहो तिमीहरू सन्चै छौ, तिमीहरू त अब चर्न हिँडेछ। तेरो त सिङ कति राम्रो। ओहो ओहो यसको पनि सिङ। ल यहाँ यो भोटे कुकुरहरूले पानी खाँदैछ यसले।
के भन्छ यस्तो सिङ भएकालाई?
ल यहाँ चाहिँ कुकुरहरू डुलिरहेछ। यहाँ चाहिँ पोखरी रहेछ होइन। ल यिनीहरू आहो कस्तो रमाइलो बेला आइएछ। ओइ ल दगुर दगुर। भोटे कुकुर छ, यसले केही गर्दैन, कस्तो ज्ञानी छ। ओ बुवा मारा हिँड्नुभयो हो, मारा हिँड्नुभयो हो। कतिवटा छ हजुरको बाख्रा?
भेडा होला नि।
भेडा
200-250 जति छ हौ।
हजुरको मात्रै
200-250। ओ डाँडै भरिनी रहेछ होइन। यहाँ हामीले हेऱ्यौँ, यहाँ तिमी यता देख्न सक्नुहुन्छ।
बजार भेटाउनु त सोलाई
अब
नुन दिन आएको। ए नुन दिन आएको।
यस्तो छ है, एन्टी लाइट पर्दो रहेछ। ओ उता पनि छ होइन। एकजनाको घरमा 200-300 जति लगभग, त्यो भनेको नर्मल हो के, नर्मल हो होइन। थुप्रो हुन्छ। हामी मनाङ मुस्ताङतिर जाँदाखेरि नि उनीहरूलाई नै थाहा हुन्न थियो कति छ भनेर।
भित्र जान मनाइ छ भनेको यही हो।
यहाँ भित्र जान मनाइ छ होइन, जुत्ता चप्पल बाहिर राखेर जान मिल्छ।
होइन नजाने अरे, भित्र जानुहुन्न अरे।
ल ए श्री हामी जाँदैनौँ, टाढैबाट हेर्छौँ। ल यहाँ हामी गएनौँ होइन। अब के हुन्छ, जुत्ता खोल्न पनि। श्री तिजे उत्तर कन्या देवी मन्दिर रहेछ, कोला सात थोर होइन, 3 गाउँ लमजुङ होइन, लमजुङ हो।
उत्तर कन्या कोलो
यतातिर गाउँ छ, अब यता जङ्गल छ, कस्तो राम्रो छ। ल यहाँबाट यता सब जाम, माथि जाम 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 जाम।
त्यहाँ बन्द छ क्या?
ल यहाँ नाम पढ्नै जान्दैनौँ कि हामी, पढ्नलाई यताबाट नेपाली टिचर लिएर जानु पर्ला जस्तो छ। पोको चोको कोही कोइवा ध
मिल्छ झन् घुम्ने ठाउँ रहेछ भो।
दिन यस्तो छ होइन। यो चाहिँ घुम्ने ठाउँ हो। यहाँ यसरी रोटेट गरेर जाने हो। यहाँ चाहिँ स्टेप बाई स्टेप स्टेप छ होइन। यसरी घुमेर सर आउने हो होइन।
आउनु विनोद सर।
हामी आइएछ
यहाँ घुम्ने ठाउँ छ यसरी
जानुहोस् सर।
यो बहुत रमाइलो रहेछ।
नयाँ कुरो रहेछ।
आऊ यो
के
जनक सर घुमेर आउने क्या।
ढोका, ढोका कति रमाइलो रहेछ।
अलि बेरिङ्गा रहेछ।
ल अर्कोचोटि यिनले साथीहरूलाई लिड गरेर लिएर आउने भइन्।
उयो पढ्न त सर। पे
वेद हो के, वेद हराए शास्त्र हराउँछ, शास्त्र हराए इतिहास हराउँछ, इतिहास हराए मान्छे हराउँछ भनेर कस्तो राम्रो कुरा लेखेको रहेछ।
धन्यवाद।
होइन त्यो
यसरी हिँड्दै हुनुहुन्छ। विनोद सर दगुर्नु भयो। विनोद सरलाई यो कुन ठाउँ हो के हो, पढेको कुरा पनि फ्याट्टै बिर्सिने रहेछ कि यो ठाउँ त होइन। ओ सरहरू आउँदै हुनुहुन्छ। हामी यहाँ रमाइलो गर्दैछौँ, यो पार्क घुम्न आएछौँ। यस्तो सहयोगबाट यस्तो राम्रो सुन्दर पार्क बनेको रहेछ। सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ के रहेछ भन्दा गण्डकी प्रदेशको लमजुङ जिल्ला कोला सोथार गाउँपालिका वार्ड नम्बर 3 घले गाउँ निवासी घ्याब्रे गुरुङ स्वर्गीय हर्कवीर किर्मी गुरुङको जेठी छोरी ए घुम हाल बेलायत निवासी घले गाउँ पोखरा निवासी गुरुको निर्मित चौतारा र टु घ्याब्रे भाइ घलकद्वारा निर्मित गुरुङहरूको वेदका सृष्टिकर्ता महागुरु छिल्ला कोइलीको शालिग गाउँपालिका यस्तो भनेर लेखेको छ। हामीले
भिडियो चाहिँ कति मिनटको भयो होला टोटल?
यहाँ थिम छ, म माथि
पुरै हो के गर्नु, एडिट गर्नु कति जाला।
यस्तो छ। ल यहाँबाट घुमाउँछु है।
यहाँबाट फेरि त्यहाँ जानु
यहाँभित्र चाहिँ गुम्बा रहेछ, सुन्दर छ। यता हिमाल छ होइन। अब त्यहाँभित्र के छ देखाउँछु। उहाँ म्यामहरू थाकेर बस्नुभयो होइन, हिँड्दा हिँड्दै थकै पनि लाग्दो रहेछ। ल हामी यसरी म एक राउन्ड घुम्छु है त। यहाँ चाहिँ मन्दिर छ, भित्र फोटो खिच्न पाउँछ पाउँदैन थाहा छैन। यहाँ चाहिँ मन्दिर छ, यस्तो छ है, यस्तो रहेछ कि। ल म यहाँ घुम्दैछु, अब देखाउँदैछु होइन। यस्तो ठाउँमा पनि यहाँ यस्तो सुन्दर पार्कहरू छ, के के छ मैलाई थाहा छैन। अब तपाईँहरू आउँदा चाहिँ अध्ययन गरेर आउनु होला, एकदम रमाइलो गर्न होइन, पढ्न घुम्न। यहाँदेखि चाहिँ के रहेछ थाहा नै भएन, एउटा साँडे जस्तो छ, शिवजीको त होइन है, शिवजीको साँडे त साँडे नै होला है, त्यस्तै छ, नन्दी जस्तै छ। जे भयो नि नन्दी बाबा कि नै हो, नन्दी बाबा कि जय। ल हामी नन्दी बाबालाई घुम्छौँ, रमाइलो छ, यस्तो गाउँ छ होइन यतातिर। अब यो चाहिँ भुजुङ जाने बाटो हो, उहाँ देखिएको गाउँ घरहरू चाहिँ भुजुङ होला। यहाँदेखि यस्तो राम्रो रोज फुलेको छ, यसरी न्युरो फलेको छ। यो न्युरो चाहिँ हामीले हिजो तरकारी खायौँ होइन, यो न्युरो हो होइन, न्युरो नै हो। यहाँ मैले टिपेर पनि देखाउँछु एउटा। अब यसरी गाउँमा न्युरो टिपेर मान्छेहरूले तरकारी खुवाउने होइन। यो फुल होला होइन, केही हो होइन, प्लान्ट। यहाँ चाहिँ हेर्नु न न्युरो कस्तो मजाले पाउँदो रहेछ के। यी न्युरो टिप्न मन लाग्छ भने यी न्युरो हो के,
त्यो खाइन्न, तराईतिर नि यही हो कि न्युरो भनेर बेच्नु?
यही हो न्युरो।
अँ,
हिजो खाएको नि यही हो के।
कालो काली न्युरो र सेतो न्युरो भन्ने हुन्छ, यो सेतो न्युरो हो कि यो सेतो न्युरो।
यस्तो छ।
धान पोखर आइसक्यो त्यो ठाउँलाई, धान पोखर आइसक्यो।
ल यिनीहरू उत्तिसको बुटो भन्दै हुनुहुन्छ है सरले। ल हामी यहाँ घुम्यौँ, यता पोखरीहरू छ, अरू अरू पनि छ, घुमेर निस्किन्छौँ। यहाँ ऐसेलु पनि पाउँदो रहेछ। यो उन्युहरू हो होइन, लगाएकै होला, केही गरेको होला, अन्त त थिएन। ल भिडियो सुन्दर राम्रो बनेको छ, हेर्नु होला। म यो भिडियोलाई यहीँबाट इन्ड गर्छु। हामी घले गाउँ घुम्दैछौँ, यहाँ लुहुरु लुहुरु आउँदै हुनुहुन्छ, कहिले हो यस्तो चालले पुग्ने होइन। यहाँ फुच्चीहरू आउँदैछन्। हेलो नमस्ते, के हो तिमीहरूको नाम?
राजमा गुरुङ।
सुरु सुरुमा एक घन्टाको भन त।
मेरो नाम प्रतिमा गुरुङ।
प्रतिमा गुरुङ। तिम्रो यो गाउँको बारेमा केही भन्दैन त, हामीले त केही थाहा पाएनौँ।
गाउँको बारेमा त के थाहा छ, कति कक्षामा पढ्छ भन्नु नि त।
पानी लिने हिँडेको यो ढुङ्गे धारामा।
पानी लिने हिँडेको छ अरे। यो गाउँको नाम के हो? हामीलाई त पढ्नै आएन नि।
पाँचमा। ए
ल भन त के हो यो गाउँको नाम?
गलेगाउँ।
घले गाउँ होइन कि, त्यहाँ त अर्कै लेखाएको थियो के।
ठेगाना के हो?
यो गाउँपालिकाको नाम के हो?
पोचोको भनेको के हो नि?
गाउँपालिकाको खोला सोथार गाउँपालिका।
खोला सोता पानी परेको।
नम्बर 3।
अनि तिमीहरू ऊ पाँचमा, तिमी कतिमा पढ्छौ त?
4मा।
चारमा। है छुट्टी छ होइन आज?
होइन, उसको त स्कुल छ, मेरो छुट्टी।
आज शनिबार हो,
ए तिमी
शनिबार होइन र?
आज छुट्टी, भोलि हुन्छ कि नै त?
पढाइ हुन्छ? ल घले गाउँमा
के स्कुलमा पढ्ने कि बोर्डिङमा?
आइतबार छुट्टी।
यहाँ यता घुम्ने ठाउँ के छ त?
तिम्रो बोर्डिङ हो?
त्यही गर्नु भयो। जाम जाम भएन।
हँ?
बच्चाहरूलाई के थाहा
के छ यता? यहाँबाट तल गइन्छ?
गर्छ नि।
यता चियान घारी रहेछ होइन। हामी घले गाउँ घुम्दैछौँ। घले गाउँको यो जङ्गलमा चियान घारी होइन, सबै बौद्धिस्टहरू नै हुनुहुन्छ होला। यहाँ चाहिँ दाउराको कुनियो छ होइन, यस्तो छ।
घर चाहिँ मकैको चाहिँ लाउनुहोस्।
यसरी दाउराको कुनियो भन्छ होला होइन, के भन्छ थाहा छैन। दाउरालाई स्टोरेज गरेर राख्नुभएको छ। यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर हेर्दैछु। यस्तो छ, यस्तो यस्तो चालले हिँडेर कहिले हो।
के अरे जानी भए मन गर बलि।
यता हो। कति समय लाग्छ?
मर्छ नि हिँड्नु नसक्नेहरू त। नै गाडी जान्छ कि जाँदैन?
गाडी त जान्छ।
कति गाडीमा कति टाइम लाग्छ?
बस जान्छ। अब स्कुल नजाम के ट्युसन जानु पर्यो भन्ने कुरो भयो के?
ल यहाँ
मैले त स्कुल हुँदै हो, भुजुङ जानुपर्छ घले।
चाहिँ घर पुनर्निर्माण हुँदै रहेछ, रिसोर्टहरू होला केही होला होइन। यसरी पक्की घर निर्माण हुँदैछ। सब थाक्नुभयो, स्याँ फ्याँ हुँदै हिँड्नुभएको छ। अब गएर कोदाको रोटी खाएपछि तङ्ग्रिएर हिँड्नुहुन्छ, फेरि गाडी लाग्यो भने कोदो निक्लिन्छ। यतातिर सिस्नो पनि हुँदो रहेछ, सिस्नो पकाएर पनि खान्छन् है। पोल्छ सिस्नाले। यसरी गाउँ घुम्न हिँड्ने, अरू कता जानुभयो थाहा छैन। यहाँ यस्तो जाडोमा पनि भैँसी हुँदो रहेछ होइन। अघि नै त देखिया थिएन भैँसीहरू, ऊ गोठै रहेछ कि त्यहाँ तल, आफ्नो गोठमा गयो के। यस्तो यहाँ हामीले भानीमुरो होला कि होइन, यस्तो डेन्जर।
सेपार होइन?
भानीमुरो हो के। हामीले हिजो जुका भेट्टाएको थियौँ, आज यस्तो भेट्टायौँ। फेरि हामी गाउँ आइयो, गाउँबाट उहाँबाट देखिएको उता चाहिँ भ्यू टावरहरू, स्कुलहरू छ, मान्छेहरू टिकटक गराउँदै हुनुहुन्छ। पर्यटकीय घले गाउँ। यहाँ चाहिँ सभा हल रहेछ, यहीँ हो सायद उहाँहरूले ऊ देखाउने गुरुङ कल्चरहरू देखाउने ठाउँ। ल यहाँ चाहिँ सङ्ग्रहालय सार्क पर्यटक भिलेज रहेछ। विनोद सर यताबाट यताबाट अब जाने होइन, नबिर्सिनु। ल हामी सङ्ग्रहालय सार्क भिलेज पर्यटन सङ्ग्रहालय आउँदैछौँ, तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला। यस्तो सुन्दर ठाउँ छ। ल यस्तो छ। पर्जुल सर बल्ल निस्किनु भएको छ, उहाँ दाइले मासु सासु काट्दै हुनुहुन्छ। यहाँदेखि चाहिँ अँधेरो छ, लाइट बालिदिएँ मैले। यस्तो छ गुरुङ कल्चरको सङ्ग्रहालय है। म सर र देखाउँदैछु, यहाँ गोरु मारेर जोत्दै हुनुहुन्छ। यो हेर्न चाहिँ आउनुपर्छ यहाँ भिडियोबाट, त्यति धेरै त नदेखेला। ए टिकट काट्नुपर्छ अरे। हँ उता बोलेको रहेछ। यहाँ चाहिँ गुरुङी घले घलिनी होला के, यस्तो रहेछ। कस्तो राम्रो फुल। यहाँ सरले हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ बुद्ध मन पऱ्यो मलाई होइन। यस्तो छ बुद्ध, ठेकाठेकीहरू, काठका भाँडाकुँडाहरू। यो काठको हेर्नु न, गैँटी होला कि यो।
बिरालोलाई हेलो।
ल जनावरहरूलाई, ल यो मुसोलाई चुलो अरे हुलो,
यो यसलाई के भन्छन् भने तँलाई यो के हो? यो थाहा छ? चौठो, चौठो, यसलाई चौठो भन्छन्।
यहाँ टाइगर रहेछ, तो लो हो लो अरे कि यस्तो मलाई थाहा छैन पढ्न, यस्तो होइन।
यो तेल घिउ राख्ने थियो चौठो। यस्तो
हँसियाहरू यस्तो छ।
घिउ राख्ने यस्तो त हाम्रो घरै छ अहिले पनि।
घले गाउँ यहाँ के भन्छ भनेर तपाईँहरू हेर्नु है आफै, बिस्तारै देखाइदिन्छु।
तर सानो सानो साइजमा छ त आने
यो चाहिँ म्युजियम हो घले गाउँको। ल यो आमाले चाहिँ यहाँ झातो पिस्दै हुनुहुन्छ। यस्तो पनि छ यहाँ, पिङ पनि छ होइन, यस्तो पिङ यहाँ मैले यस्तो हल्लाइदिएँ होइन, पिङ यस्तो यो छ। अनि यो के भन्छ थाहा छैन, यो चाहिँ यस्तो छ होइन, यस्तो छ यहाँ, यस्तो छ। यो मौरीको मह झिक्न जाने लट्ठा हो कि, यस्तो छ है। तपाईँहरू आफै आउनुहोला। यसरी अब बिदाई हुँदैछ। यहाँ खाजासाजा खाइसक्नु भएछ, अनि आमाले बिदाई गर्दै हुनुहुन्छ। ल घले गाउँको एउटा सुन्दर पक्ष होइन, यसरी पाहुनाहरूलाई स्वागत गरेर बिदाई गर्दै हुनुहुन्छ होइन। ल अब निरज सरको पालो, लगाउनु है लगाउनु, बसमै पुग्दासम्म।
भिडियो
ल यसरी बिदाई हुँदैछ।
फोटो
यहाँ बुवा चट्ट उ गरेर भ्याउनु भएको छ। ल यसरी हामी जाउँ है, हामी अबेला हुने भयो के, जाऊँ जाउँ जाउँ हामी गयौँ।
हाम्रो टोली जाम त।
ल ऊ दाइहरूले पनि खिचिदिनुहुन्छ क्या, हाम्रो खाना खाजा खानै छ। ल फोटो खिच्न। अनि हामीलाई अब हामी घले गाउँको सङ्ग्रहालय हेरेर अब निस्क्यौँ होइन। छिटो खाजा खाएर निस्किनु पर्ने स्थिति आइसक्यो। हेलो फुच्चे। ल यस्तो गाउँ छ होइन, हामी खाजा खानु पऱ्यो खै त।
म्याडमहरू उहाँ खाजा खान थालिसक्नुभयो। यस्तो सुन्दर घले गाउँ, तपाईँहरू पनि घुम्न आउनु होला। अब एकदमै रमाइलो छ। यहाँ रोज फुलेको छ, धाराहरू छ, अलिकति पानीको समस्या जस्तो छ। ल जाउँ जाउँ जाउँ, हामी यहाँ यसरी गाउँ घुमेर चट्ट उता पारी बसेर खाजा खाँदै हुनुहुन्छ। म दगुर्दै गएर आउँछु। ल यहाँ खाजा खाँदै हुनुहुन्छ। ल
हामीले खानै छ। तिमीहरू के खाऊ?
हामीहरू पनि खानै हो, खाँदैछ। ल यहाँ सबिना मिसले रोटी खाँदै हुनुहुन्छ, सेलरोटी होइन, कोदाको रोटी हो, कोदाको सेलरोटी खाइछि। नाइसा के छ तिम्रो हालखबर? मिठो छ? झिक्दै खाँदै गरे हुन्छ। ल यसरी कोदाको रोटी होइन, म तल खान जान्छु। ल रोटी खानु है। ल ल म गएँ है। ल
अन्डा खाएर जाऊ न।
होइन होइन, खानु के खानु, म्याडमहरूलाई दिनु। खाँदैछौँ। सुरज सरले हिजो नखाने गाउँको खाने भन्नुहुन्थ्यो, अहिले त स्पेसल होइन।
रोटी धेरै मिठो छ।
यसरी यहाँ अन्डा तरकारी।
होइन, कोदाको रोटीसँग अन्डा चाहिँ एकदम
ल ल साथी, यो मिठो मुखले खानु आज जाँदाखेरि ल रमाइलो छ है,
कहाँको रोटी
मिठो हुँदो रहेछ।
एकदम रमाइलो छ। ल
यता पनि देखाउनु।
त्यही पनि समग्र चाहिँ हाम्रो बजै कहाँ जस्तो मिठो कोही पनि हुँदो रहेनछ।
ल ल ल
बजै कहाँ साह्रै मिठो, बजैको हातै मिठो।
नाति त मुखै मिठो रहेछ।
आज नातिलाई टिका टालो गरेर छोड्नु बिदा गर्नुपर्छ, टिका टालै गर्नुपर्छ के।
ल यो गेडागुडीको तरकारी पनि मिठो छ।
हात त फेरि बाहुनको दक्षिणा दिन्छन्।
खाममा हालेर
नातिको चाहिँ मिठो रहेछ मुख चाहिँ।
नाति पनि राम्रो छ।
ल आमाले यहाँ तिन पानी पार्नु भएको छ। कसरी तिन पानी पार्ने भनेर म देखाउँछु है त। यो चाहिँ उ गरेको यहाँभित्र भाँडो छ, यहाँभित्र चाहिँ रक्सी के अरे के भन्छ डिस्टिलेसन भएर यहाँ फिल्टर भएर यहाँभित्र आउने हो। बल्ल सुरु गर्दै हुन्छ। तल चाहिँ पानी मात्रै राखेको छ। यो सिम्पल डिस्टिलेसन प्रोसेसबाट बनाउने यो रक्सी बनाउने हो, कोदाको रक्सी हो। भाले के छ तेरो हालखबर? यहाँ हामी घले गाउँको भाले छ, यहाँ कुखुरो छ है। ओहो यिनीहरू त घाउ नै बनाइदिन्छ। यता उही ठुलो छ भाले, ओइ भाले।
अनि
यसरी तिन पानी बनाउँदै हुनुहुन्छ। यसरी आफ्नै घरमा कुखुरा पाल्नु भएको छ होइन, ठुलो छ। ओइ क्वेक क्वेक कस्तो छ होइन, ठुल्ठुला खान क्या मैले अब यहाँ देखाउन मिल्दैन, कति फोहोर छ। कोदाको भुस हाल्नुभएको रहेछ तल। यी सबै क्वाइलर कुखुराहरू हुन्। यहीँ आउने पाहुनाहरूलाई काटेर खुवाउने हो है। ल यहाँ कुखुराहरू यस्तो राम्रो सुन्दर छ। घले गाउँ, म यहाँ घले गाउँ देखाउँछु। यो घले गाउँको कुखुरा हुन्। यहाँदेखि चाहिँ यस्तो छ घले गाउँ है। माथि बस्नु भयो, माथिबाट हेर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ यस्तो छ, यहाँ यस्तरी गरेको छ। यहाँ धनियाँहरू छ, फुलहरू छ, ड्रागन फ्रुट रहेछ, त्यो फुल हो, यो पनि फुल हो, कस्तो राम्रो फुल छ। यो धनियाँ हो। यहाँ रोज फुल्दो रहेछ, चिसो ठाउँ भयो नि दामी रोज पिँडालु पाउँदो रहेछ। यस्तो छ। सरहरू यहाँ बल्ल ब्रस गर्दै हुनुहुन्छ। त्यो गाउँ घले गाउँ यस्तो सुन्दर छ। अब हामीलाई पनि बिदाई गर्ने तर्खरमा हुनुहुन्छ।
अब यहाँ हाम्रो बजैले चाहिँ हामीलाई बिदाई गर्ने तर्खर गरिरहनु भएको छ।
भाँडा पनि माझ्दै हुनुहुन्छ। ल यसरी बिदाई हुँदैछ।
कता हो तारा मिस?
नाइसा खै माला, खै तिम्रो माला खै राम्रो छ हो। ल यहाँ बिदाई हुँदैछ।
हामी बिदाई हुँदैछ।
ल ल बाई। ल यहाँ अब बिदाईको तर्खरमा हुँदै हुनुहुन्छ। ल bye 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 Ghale गाउँ। ल ल ल यसरी टिकाटाला गरेर माला लगाएर
दक्षिणासहित दक्षिणा त्यहाँ
बिदाई गर्दै हुनुहुन्छ। अब हामी पनि निस्किँदैछौँ।
घले गाउँमा
ल यसरी आएर बसेर
जाने बेलामा उहाँहरूले हामीलाई यसरी बिदाई
यस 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 यस।
के अरे हाम्रो एउटा ग्रुप फोटो खिच्ने कि ल, हामी यहाँ बसेको फोटो खिच्न पाउँ न एउटा।
गर्नुभयो, फेरि आओस् भनेर होला होइन। दिदी पार्वती दिदी, कुमारी बहिनी होइन
कुमारी बहिनी
नमस्ते।
ले
एउटा ग्रुप फोटो नि।
डोला दाइ हजुर यसो म अलि पछि परेँ क्या म।
ल ल राम सर ओहो ल एकदम गजब।
ल ल ल टिका लाउनु। ल फेरि अर्कोचोटि यस्तै गरी अर्को ग्रुपलाई लिएर आउनु पर्यो होइन।
के अरे हाम्रो
ओम दाइ
ओम दाइ
गुरुङ सेनी दिदीले ल
हामी त बल्ल बिदाई हुन लाग्यो कि रे।
ल ल ल के फोटो खिच्नु लाग्यो?
हामी त अब एयरपोर्ट जाने हो। मेरो नाति राम्रोसँग जानुहोस्,
के छ त म त्यहाँ फोटो
नातिलाई फेरि बोलाउन पाइयोस् भन्नु न।
फेरि आउनु पाओस्, फेरि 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 भेट्न पाओस् नातिलाई।
पाइहालिन्छ।
ल नातिको माया झन् धेरै लाग्छ।
नातिको
कति हो कति हो?
म त यस्तै छ के अरे बजै बोलिरहन्छ।
हो त नि है।
धेरै बोले नभन्नु अन्त।
जनक सर।
ल ल ल ल
राम्रै छुटेछ त यार झन्।
Fast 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 fast.
बिदाई भयो यसरी घलेगाउँबाट।
राम्रो आतिथ्यको लागि धेरै धेरै धन्यवाद। हामी फेरि फेरि स्टुडेन्टहरू लिएर आउँछौँ।
हुन्छ सर, तपाईँहरूले सबै।
तपाईँहरूलाई दुवै सबैलाई धन्यवाद।
एकचोटि उहाँहरूलाई पनि राखेर एउटा
ल फोटो खिचौँ।
एउटा फोटो
बिदाई गर्दै हुनुहुन्छ। ल गोविन्द, ल आमाहरूलाई पनि धेरै धेरै धन्यवाद। ल यहाँ यस्तो छ। ल ल गोविन्द, उमेश ठिक छ नि? ल जन्ती आए जस्तै भयो है। ल अनि सुरेश, ल जन्ती आए नै भएको छ सबैलाई आज फुलमाला लाएर, तर कसको जन्ती पो थाहा छैन नि।
अहिले मिलेन अर्कोचोटि।
ल हामी सबजना यसरी सेतो टिका लगाएर घले गाउँबाट हामी बिदाई हुँदैछौँ। यस्तो सुन्दर घले गाउँ छ। ल ओम सर कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
ल जनक सर रमाइलो भयो नि?
बिदाबारी हुँदैछ, खुब रमाइलो ल।
ल यहाँ हामीहरू एकदम नौलो होइन, अविस्मरणीय टुर भयो हाम्रो। यस्तो रहेको छ, पारी हिमाल टल्केको छ। यस्तो सुन्दर गुरुङ बस्ती होइन, गुरुङ स्वागत सत्कार संस्कृति हेरेर हामी फर्किँदैछौँ। यहाँदेखिबाट यस्तो देखिन्छ घले गाउँ, मैले देखाउँदैछु। ल यस्तो गर्दै हुनुहुन्छ, टुरको सरसल्लाह गर्दै हुनुहुन्छ।
त्यहाँ पनि थकाली हो
हामी यहाँबाट निस्किँदैछौँ।
आज थकालीमै हो दाइ, बब्बाल हुन्छ खाना त। मैले होइन बसेर
ल बुवाहरू आउँदै हुनुहुन्छ। ल बुवा बस्नु है राम्रोसँग, हामी त निस्क्यौँ अब।
है। नमस्कार
ल बाजे बस्नु है। ल मिठो गुन्द्रुकको अचार खाइयो, मिठो खाना खाइयो, अब फेरि अर्कोचोटि आउँछौँ। हस्। ल हामीले बुवासँग गफगाफ गऱ्यौँ।
ल बाजु ल,
यहाँ यस्तो राम्रो सिन म यहाँ बोकेर हिँड्दैछु। यहाँ फुलहरू छ, यस्तो छ
साह्रै रमाइलो लाउँछ कि दाइ यो साँच्चै यो इन्भाइरोमेन्ट सही लाउँछ कि दाइ। यहाँ कोही केही मिसावट छैन कि दाइ, होइन?
सर।
दामी के खाना पनि टु मच खाइरहेको छ। ल
दाइ बस्नु है। ल हामी अब हिँड्यौँ। ल रमाइलो गरियो। यताबाट हो कि यताबाट?
दाजु रमाइलो भयो।
ल हामी यतैबाट जाउँ।
ल
सुरज सर यतै माथिबाटै जान्छ होला नि। आउनुहोस् आउनुहोस्। हाम्रो सुरज सरलाई मैले क्यामराम्यान गराएको छु, कहिलेकाहीँ अब भिडियोग्राफी सिकाउनु पऱ्यो भनेर। ल
सिक्नु भयो।
यहाँ यस्तो छ गफ गाफ। उहाँ सरहरू छुट्नु भयो है, हाम्रो सरहरू यसरी हिँड्दै हुनुहुन्छ।
आज
रमाइलो भयो होइन बिन सर? साँझ कतिको रमाइलो गर्नुभयो क्या रे?
रमाइलो नै भयो।
ए सुरज सर, ल बुवाहरू बस्नु है, हामी घुमियो।
बजै नमस्कार।
हजुर पाल्पाबाट आएको हामी।
पाल्पाबाट आएको बजै
हजुर
आउनु त म पनि बुटोलैबाट आएको के अरे।
ए
ए भनेपछि पाहुनै हुनुहुँदो रहेछ।
ए कस्टमरै हो।
ए ल ल ल
ल ठिकै छ, नजिक रहेछ पाल्पा रामपुर, हामी नजिक नजिक।
हजुर भुजुङतिर पुगेर आउनु होला भन्नु पर्यो। ल दिदी खाना पकाउँदै हुनुहुन्छ? ल मिठो मिठो पकाउनु है।
ल दिदी नमस्कार है, नमस्कार दिदी, हामी हिँड्ने हो अहिले।
ल हामी फर्क्यौँ। यहाँ गोलो घर राख्ने भाइ सुरज सरलाई राख्नु पर्यो, हामीले छोडिदिन्छौँ भन्नुपर्ने स्थिति आयो।
हजुर हिँड्ने हो।
यसरी भुजुङबाट निस्केर हामी बस पार्क निस्किँदैछौँ। जताबाट गए पनि त्यहीँ बस पार्क पुगिन्छ। यहाँ यस्तो हो के सुरज सर होइन?
अँ यस्तो हो के खाना परेको हो, यो हो नि, यो हो खाना परेको।
ओहो ओ यहीँ त गयो नि आमा, यो लिएर जानुपर्ने भयो।
बजै नमस्कार।
कति हो?
यो त हजार हो।
1000 रुपियाँ हो सुरज सर। निकाल्नु त ए होइन होला।
हजारले त मान्दैन होला नि।
मान्दैन।
अनि कस्तो बाख्रो।
कति राम्रो फुल रहेछ यो, हाम्रो लर सर्दैन ल र बजै, यो फुल सर्दैन हाम्रो।
ओहो मुनि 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 ला ला मुनि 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 ला ला आइज आइज।
कहाँ हो गाउँ?
छ पाइन्छ नि सुरज सर यस्तो।
हुन त होला, हुन्न होला नि गर्मीमा त।
ओइ यो त पछि लाग्यो आमा। ए माउ रहेछ यहाँ यतापट्टि। ओ यहीँ हो, यहीँ हिँड्नु हिँड्नु विष्णु सर। सुरज सर आउनु।
यो मलाई राम्रो लाग्यो देख्दाखेरि,
अँ र एकदम के एकदमै गोल्डन कलरको है, गोल्डन भन्नाले सेतो रातो छ सरले बिउको लागि भनेर निकाल्नु भयो है। ऊ यहाँबाट नतानिदिउ होइन, ऊ त्यहाँबाट तान्यो भने हुन्छ।
मैले ल्याएँ राम्रो यार,
ल ल केही भएन, पछि पछि गऱ्यो भने पनि हुन्छ।
नयाँ देखेँ चिज त उठाउनै मजा आउँछ।
ल यहाँ यस्तो छ गाउँघर जहाँ चाहिँ यहाँ पनि बिदाई हुने बेला हुँदैछ।
घले गाउँमा टन्नै मान्छेहरू घुम्न आउनुभएको छ। यस्तो छ गाउँघर, एकदम रमाइलो छ यहाँ।
सानोलाई नमस्कार गरेर जाऊँ।
ल सानो नानीले यहाँ कपडा धोइरहेछ, पाहुनाहरूलाई स्वागत गरिरहेछ। नमस्ते भन। ल के भयो यिनलाई?
बाहुन बालाई गुरुङ गाउँको चिनो लाएर पठाइदिनु भयो।
ल हामी यहाँ आइयो। ओहो, तिमीहरूले यति राम्रो फुल कहाँबाट लिएर आएको हो? हो र? अनि तिम्रो नाम के हो त? यहाँ आउन, यहाँ आउन। के हो तिम्रो नाम?
उसको नाम प्यासा, मेरो नाम सोरा।
हो? कतिमा पढ्छौ त? 3मा हो?
म वानमा।
तिमीहरूको घरै यहीँ हो? मलाई यहीँ राख्छौ? ल राख्दैनन् रे भन्दै हुनुहुन्छ। ल जाऊँ अगाडि अगाडि फोटो खिच्न जाऊँ त, के अरे इमेज। ल यहाँ चाहिँ यस्तो हामी अब निस्किन लाग्छौँ ग्रुप फोटो खिचेर। यो यहाँबाट हामी ग्रुप फोटो खिचेर निस्किन्छौँ।
ल उमेश, पेट यसो गर न।
ल bye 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 Ghalegaun, bye bye Ghale.
ल जाऊँ जाऊँ।